दर्शकवृन्द नमस्कार। केपी शर्मा ओलीले तीनवटा घर भाडामा लिएको छ। महेश बस्नेतले केपी शर्मा ओलीको लागि तीनवटा घर खोजिदिएको रहेछ र फेरि केपी शर्मा ओलीको सुरक्षाको लागि प्रहरीहरू यति धेरै खटिएका छन्, यो विषय पनि चर्चा रहनेछ। भदौ 24 गते दिउँसो केपी ओली हेलिकप्टरमा भाग्दाखेरि आखिर त्यहाँको दृश्य के के भएको रहेछ र त्यहाँ बालुवाटारमा को को मन्त्रीलाई केपी ओलीले छाडेको रहेछ र के के भएको रहेछ भन्ने कुरा पनि तपाईमा आज प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला केपी शर्मा ओलीले तीनवटा घर भाडामा लिएका छन्। भाडामा तीनवटा घर ल्याउनुको लागि एमालेकै कट्टर नेता र ओलीका परम मित्र महेश बस्नेतले ओलीको लागि तीनवटा घर व्यवस्थापन गरिदिए। भक्तपुरको गुन्डुमा रहेको स्थानमा तीनवटा घर व्यवस्थापन गरेका छन् र भक्तपुरको गुन्डुमा यसभन्दा अगाडि महेश बस्नेत पनि त्यहाँ रहने थिए र अहिले महेश बस्नेतको पनि घर तहस नहस नै भएको छ। केपी शर्मा ओलीको लागि भक्तपुरको गुन्डुमा तीनवटा घर भाडामा लिएर बस्न थालेका छन् केपी शर्मा ओली। महेश बस्नेतले गुन्डुमा ओलीको लागि भए पनि तीनवटा घर लिएर भाडामा लिएर व्यवस्थापन गरेको एमालेका नेताबाट हामीले प्राप्त गरिसकेका छौँ। ओलीलाई अझैसम्म पनि प्रहरीहरूले सुरक्षा दिइरहेको छ। यो सरकार कहाँसम्म गतिलो रहेछ भन्ने कुरा अहिले स्पष्ट हुन्छ दर्शकवृन्द। त्यसै गरी महेश बस्नेतले 10,000 कार्यकर्ता सहित ओलीलाई अब सार्वजनिक गर्ने भनेर ठुलो धम्की देखाएका छन्, ठुलो धाक धम्की र ठुलो घोषणा समेत गरेका छन्। हामी आफ्नो नेतालाई, प्रिय नेता, मेरो परम राजनेतालाई म 10,000 भन्दा बढी कार्यकर्ता लिएर म केपी शर्मा ओलीलाई सार्वजनिक गर्छु भन्दै घोषणा गरेका छन्। भर्खरै मात्र अहिले केपी शर्मा ओलीले सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेका छन्। 70 वर्ष लामो जनयुद्धले, सङ्घर्षले हामी अहिले यो संविधानसम्म पुगेका हौँ, यो संविधान अब मिच्नु हुँदैन, मास्नु हुँदैन भन्दै अगाडि बढेका छन्। त्यसै गरी जेनजी आन्दोलनमा ओलीले बालुवाटारमा आफ्नै नेतालाई अल्पत्र छाड्दै श्रीमती लगेर सेनाको हेडक्वार्टरमा टाप भएछन् केटो। भदौ 23 गते आन्दोलन भएको थियो र 24 गते पनि बिहान बिहान कम कम थियो र त्यसपछि ठुल्ठुलो हुँदै गइरहेको थियो र बिहान म दिन्न, ए दिन्न, म कहाँ राजीनामा दिने, मैले दिनै मिल्दैन, म त यो देशको प्रधानमन्त्री पो हो, बरु गृहमन्त्रीले पनि राजीनामा दिएको छ त्यसलाई फिर्ता गरोस् भन्दै गृहमन्त्रीलाई फोन गरेर गृहमन्त्रीज्यू किन राजीनामा दिए, फिर्ता गर्नुहोस्, फिर्ता गर्नुपर्छ, तपाईँले किन राजीनामा दिएको, तुरन्त फिर्ता लिनुहोस् त भन्दै गृहमन्त्रीलाई समेत छडा पाएको, फर्काएको दृश्य हामीले त्यो दिन देख्न पायौँ। र पछि जब बालुवाटारमै आक्रमण हुन थाल्यो, आक्रमण द्वन्द्व हुन थाल्यो, सबै घेरिनै थाले, बालुवाटारको घेराबन्दीमा फसे ओली, जनताको माझ फसे, तब सेनापति, प्रधान सेनापतिसँग लिनुहोस् राजीनामा भन्दै छोडेको रहेछ। त्यो कुरा म एकैछिनमा भन्ने छु, यहाँ सुन्नुहोस्। जेनजी आन्दोलनमा जुन ओलीले बालुवाटारमा आफ्नै नेतालाई अल्पत्र छाड्दै श्रीमती लगेर सेनाको हेलिकप्टरमा भागेको खुलासा आएको छ तस्बिर। त्यो पनि भागेको त हामीले थाहा थियो, तर भदौ 24 गतेकै दिन रमेश लेखकलाई पनि राजीनामा फिर्ता लिनुहोस् भन्दै झपारेको पनि थियो रे। हेर्नुहोस् त, आफूले राजीनामा दिनु त साटो उल्टै काङ्ग्रेसका गृहमन्त्री भएका रमेश लेखकलाई पनि उल्टै फिर्ता लिनुहोस् भन्दै झपारेको रे। हेर्नुहोस् त, यत्रो शक्ति, यत्रो कठोर मन, यत्रो उकुस मुकुस भएका ओली, यत्रो छटपटिरहेका ओली अझ आफैले आफ्नो अडान त छोड्ने नै भए। त्यसै गरी ओलीले छाडेका आफ्नै नेताहरू बालुवाटारमा विष्णु पौडेल थिए, शङ्कर पोखरेल थिए, प्रदीप गेवाली अलमलमा परे। फेरि बाहिरबाट सबै नागरिकहरूले त्यो घेरिरहँदा, बालुवाटार घेरिरहँदा भित्रभित्रको बाटो, बालुवाटारको भित्री बाटो प्रयोग गरेर सभामुख देवराज घिमिरेको निवासमा पुगेछन्। सभामुख देवराज घिमिरेको निवासमा पुग्दै गर्दा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल त्यहाँ उपस्थित थिए र त्यहाँ कुराकानी गर्दै गर्दा यहाँबाट शङ्कर पोखरेल, विष्णु पौडेल र प्रदीप गेवाली पनि त्यहाँ पुगे। 21 गते राति इन्ट्रेस्टिङ कुरा छ दर्शकवृन्द, मैले हिजो पनि प्रस्तुत गरेको थिएँ र आज पनि प्रस्तुत गर्छु केही अंशहरू। 21 गते राति विष्णु पौडेलसँगै, अर्थमन्त्री विष्णु पौडेलसँगै ओली र प्रधान सेनापति कुराकानी गरिरहेका थिए भने त्यसपछि अर्को दिन भगाउन नै विष्णु पौडेललाई त्यहाँ छोडेर नै गएका रहेछन्। कत्रो धोकेबाज रहेछन्।
कत्रो धोकेबाज रहेछन् ओली भन्ने कुरा यहाँबाट पनि प्रष्ट बुझिन सकिन्छ। आफ्नो ज्यानको बाजी आइसकेपछि आफ्नो श्रीमती र आफ्नो आसेपासे मेनलाई लगेर त्यहाँ जाने, तर सरकारमा सत्ता बनाउनको लागि चाहिँ झुटो विष्णु पौडेललाई मात्र च्यापेर अगाडि बढेको कुरा हेर्नुहोस् त, यो झुटो कुरा हो। र त्यसै गरी त्यहाँ पुगिसकेपछि अब निवासमा पुगिसके, निवासमा पुगिसकेपछि बल्ल तल्ल निवासमा पुगेका थिए र त्यहाँ निवासमा देवराज घिमिरेलाई र दाहाललाई ल्याउनुको लागि प्रहरीको गाडी पुग्यो र प्रहरीको लागि पुग्दै गर्दा त्यही प्रहरीको गाडीमा सिधै चढेर प्रहरी प्रधान कार्यालयतिर लागेर प्रहरी प्रधान कार्यालयमा सुरक्षित अवस्थामा उनलाई राखियो। र त्यहाँमा प्रहरीले पनि भनेका थिए कि आफ्नो अब ख्याल आफै गर्नुहोस्, आफ्नो सुरक्षा आफै लिनुहोस्, हामी गर्दैनौँ भनेर त्यहाँ पनि प्रहरीले भनेको रहेछ भन्ने कुरा खुलेको छ। दर्शकवृन्द, त्यसै गरी माओवादीका एक नेताका अनुसारमा भिजिट भिसा प्रकरणमा जति बेला रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनेर विपक्षी दलहरूले विरोध जनाइरहेका बेला यति बेला माओवादीले दुई बुँदे सहमति काङ्ग्रेससँग गरेको रहेछ र काङ्ग्रेससँग सहमति गरेर काङ्ग्रेस र माओवादी मिलेर सरकारमा जाने कुरा चाहिँ गरिरहेका रहेछन् भन्ने कुरा खुल्नमा आएको छ। त्यति बेला काङ्ग्रेस र माओवादी मिल्ने र यो ओलीसँग चाहिँ काङ्ग्रेसले छोड्ने, गठबन्धन फुटाउने भन्ने कुरा चलेको रहेछ। र त्यति बेला ओलीले यदि भनेछ कि यदि गठबन्धन फुटायो भने देउबाजी तपाईँको श्रीमती आरजु राणालाई म नक्कली भुटानी शरणार्थीको मुद्दामा जेलै हालिदिन्छु भन्ने धम्की दिएर अलि देउबा डराएछ बिचरा, काङ्ग्रेस डराएछ। काङ्ग्रेस त के डराउनु, देउबा डराएछ। देउबा काङ्ग्रेसै हो, काङ्ग्रेस सम्हाल्ने देउबै नै हो। त्यही भएको हुनाले जसो तसो विरोधै विरोधमा काङ्ग्रेस र ओलीको सरकार भएको रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट बुझ्न सकिन्छ दर्शकवृन्द। त्यसै गरी दर्शकवृन्द, देउबाको निवासमा पैसाको सुरुङ भेटियो भन्ने खबर झुटो रहेको छ भन्ने कुरा देउबाको सचिवालयले भनिरहेको छ। तर पैसाको सुरुङ चाहिँ होइन, सुरुङमा पैसा चाहिँ थियो, जलेको पैसा, सुरुङमा पैसा चाहिँ होइन, यो चाहिँ झुटो हो। तर सुरुङमा पैसा चाहिँ थियो, पैसाको सुरुङ चाहिँ होइन दर्शकवृन्द, पैसाको सुरुङ चाहिँ होइन, सुरुङमा चाहिँ पैसा थियो, यो भन्न खोजिएको अलि देउबाको सचिवालयले मिस्टेक गर्न खोजिएको रहेछ। दर्शकवृन्द, आज देशभरिका संविधान दिवस मनाइँदैछ। देशभरि संविधान दिवसमा उल्लासमय संविधान असोज 3 गते आज संविधान दिवस देशभरि नै मनाइरहेका छन् देशवासीहरू। आज ओलीले पनि संविधान दिवसको उपलक्ष्य पारेर आफूले स्ट्याटस लेखेका छन्। करिब 9-10 दिनपछि आफूले स्ट्याटस लेखेका हुन्। र काठमाडौँमा 15 स्थानमा यात्रुका लागि सहायक कक्ष सञ्चालन गरेका छन् ट्राफिक प्रहरीहरूले। काठमाडौँका 15 स्थानहरूमा ठाउँ ठाउँमा यात्रुहरूको लागि कहीँ कतै गाडी पाइरहेका छन् कि कहीँ गाडी छुट्यो कि टिकट काट्दा काट्दै पनि त्यसको लागि चाहिँ मिलाउनको लागि चाहिँ यात्रुहरूको लागि सहज होस् त भन्नको लागि, सडक यात्रा गर्ने व्यक्तिहरूको लागि सहज होस् भन्नको लागि चाहिँ 15 स्थानहरूमा ठाउँ ठाउँमा काठमाडौँको ठाउँ ठाउँमा 15 स्थानमा सहायक कक्ष खोलेका छन्। दर्शकवृन्द, आजको अपडेट हामीले यति नै। आजको अपडेटमा हामीले ओलीले 3 घर भाडामा लिएका छन्। 3 घर लिएर दुवै श्रीमतीको लागि, बुढाबुढीको लागि 3 घर भाडामा ल्याउनु भनेको कतिको उचित हो, यो चाहिँ तपाईँ जाँच्नुहोला, तपाईँ कमेन्ट गर्नुहोला, त्यो प्रतिक्रिया दिनुहोला। अझैसम्म पनि ओलीको पछाडि प्रहरीहरू सुरक्षा दिइरहेका छन्, यो सुरक्षा चाहिँ घटाइदिनु होला, किनभने आम सर्वसाधारण जस्तै बनिसकेका छन् ओली। न त सांसद पद रह्यो, न त प्रधानमन्त्री नै रहे, न त केही पनि रहेका छैनन्। अहिले उनी सांसद पद पनिबाट हटिसकेपछि उनलाई सुरक्षा दिनुपर्ने त्यति कारण छैन, तर अनुसन्धानको घेरामा ल्याउनुपर्छ ओलीलाई पनि र सरकारमा भएका जति पनि जिम्मेवार पदमा बसिरहेका थिए जेनजी आन्दोलनका बेला सबैलाई अनुसन्धानमा ल्याउनुपर्छ भन्ने मेरो माग रहेको छ। हामी छुट्टिन्छौँ, थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि जय नेपाल, जय नेपाली।